Welcome to our संयुक्त भ्लग गाइज। हामी चाहिँ आज हाम्रो एउटा सानो भ्लग बनाउन गइरहेको छौँ फरेल खाँदै। हाम्रो आजको हाइकिङ रहेको छ धरान बजारको घन्टाघरदेखि माथि चिने डाँडा, यता कता हुनुपर्ने चिने डाँडा उयो हो होइन रहेछ होला। हामी चाहिँ यहाँ खरेल खाएर एनर्जी बनाउँदैछौँ होइन। अब बेलुकाको 5 बजी हिँडेको चिने डाँडा।
कति बजी पुगिन्छ तपाईँहरूलाई अपडेट गर्ने।
यस चिने डाँडा गएर सनसेट चाहिँ हामी त्यहाँ हेरेर यो भिडियो क्याप्चर गर्ने चाहिँ हाम्रो एउटा एम रहेको छ होइन। सकिन्छ होला, सकिँदैन सकिँदैन, हेरौँ न त। ल बाटो चाहिँ अलिक गाह्रो नै रहेछ। ए लडिन्छ कि क्या हो। चिने डाँडा जाने बाटो छिटै बन्ला जस्तो छ। हाम्रो माथि चिने डाँडामा टुप्पोमा पारुहाङ सुम्निमाको मूर्ति स्ट्याचु बन्ने हाम्रो हर्क साम्पाङ सरको नेतृत्वमा यो बन्दै गरेको आयोजना निकै छिटै पुरा होला जस्तो छ। ल छिटो जाउँ है, छिटो जाउँ, रात पर्छ फेरि। एक गलिसक्यौँ भर्खर स्टार्टिङमै। हेरौँ है कतिको सकिन्छ, स्टार्टिङमा यतिको गलिन्छ, टुप्पोसम्म पुग्दा के हालत होला। यहाँ डोजर देखिरहनु भएको छ है, काम चाहिँ भइरहेछ भटाभट, छिटै बन्छ होला। ए डाँडा काँडाको हाइकिङ गाइस यस्तै छ है, बाटो उकालो ओह्रालो है। हिँड्न चाहिँ सक्नुपर्छ, रमाइलो त रमाइलो छ, तर यसरी पसिनै पसिना हुन्छ होइन। ओ हाम्रो साथी यहाँ तल गलिसक्यो। ल जाउँ है जाउँ, धेरै रोकिनु हुँदैन फेरि। हाम्रो मन्दिप सर चाहिँ अर्कै बाटोबाट आउनु भएको छ है। यहाँ हामीसँग कम्पिटिसन हुँदैछ को अगाडि आउने भनेर, ऊ कुद्दै आउँदै होला, फेरि जित्यो भने त मजा आएन होइन। ल हेरौँ है को फर्स्ट हुने रहेछ। अब हाम्रो मन सर आउनु हुँदैछ। हामी त्यसरी सर्टकटबाट आएको होइन, सर्टकट बाटो सर्टकटै हुन्छ। उहाँ चाहिँ लङकट आउनुभएको, लङकट लङकटै हुन्छ नि। हो कहाँ बाटै बाटो र सर्टकट फरक पर्छ नि। अब चाहिँ बाटै बाटो जानुपर्छ। हेट गलियो गलियो, हेट गाह्रो छ गाह्रो छ, पानी खानुपर्छ।
त्यस्तै बिस्तारै होइन,
बिस्तारै हिँड्नुपर्छ, केही छैन। भरे पैसा लो भएर ढल्यो भने त होइन।
जस यो सर्टकट र त्यो उस्तो उस्तै रहेछ हौ, अलिकति यताबाट छिटो होला
है।
म चाहिँ गिभ अप।
यहाँ माथिको टुप्पो नै हो चिने डाँडा। यहाँ बाटो बाटोमा होमस्टे पनि छ है। यतिको चाहिँ आइपुग्यो, उज्यालै छ। जति माथि गयो त्यति धरानको भ्यू चाहिँ हेर्नु है। अझै है, अझै राम्ररी चाहिँ आएको छैन, अझै माथि गएपछि आउँछ नि भ्यू, बबाल आउँछ बबाल। है गलेको अवस्था छ। यहाँ हाम्रो होमस्टेहरू है, पछि रात पऱ्यो भने बस्दा नि हुने रहेछ।
हाम्रो साथीले चाहिँ हाम्रो होमस्टे भन्नु, हाम्रो चाहिँ होइन है,
पैसा तिर्यो भने त हुन्छ, हाम्रो पनि नहुने चाहिँ होइन।
तिरेर भन्ने खोजेको छ होइन, तर अलिक भन्नु जान्दैन है, सिकाइदिनु होला है कमेन्ट।
गलेर प्यात्तै भएको अवस्था केटाहरू पनि गल्नु चाहिँ लास्टै गल्यो है। यो चाहिँ हाम्रो पछाडि दिएको चाहिँ ठुलो घर भनेर फेमस छ। हुन चाहिँ दुई तले तर निकै ठुलै देखिन्छ नि त तलबाट हेर्दा। धरानको भ्यू यहाँ पर चाहिँ आर्मी क्याम्प। भिडियोमा त्यति राम्रो नदेखेको नि, कत्रो ठुलो देखिन्छ रियलमा। साथी बसेको म त्यहाँ भ्यू यसो देखाउनु पऱ्यो नि। हाम्रो यस्तो मजाको आइरहेछ बादलहरू। आम्मामा। ए धरान भनेको धरानै हो नि। ल ल बोतल बोक्नु नयाँ टेक्निक है।
ब्लास्टोइज पोकेमनको है, उडाइदिउँ।
उडाइदेऊ। आइपुग्न लाग्यौँ यहाँ। यो अब लास्ट उकालो। फाइनली आइपुग्यौँ हाल्यौँ। यस्तो कच्चा घाँस क्या।
फाइनली आइपुग्न आँट्यौँ। गलियो, पसिना पसिना भयो। घाँसहरू हेर्नु कस्तो मजाको छ यहाँको। जति उकालो गयो त्यति रमाइलो क्या। चिने डाँडाको बोर्ड देख्न सक्नुहुनेछ। आइपुग्यो। चिने डाँडाको मेन भ्यूहरू चाहिँ हेर्ने ठाउँ। चिने डाँडाबाट देखिने धरानको भ्यू। धरानकै सबैभन्दा राम्रो भ्यू देखिने भनेकै चिने डाँडाबाट हो। माथि भ्यू पोइन्ट अरू अरू ठाउँभन्दा पनि यहाँबाट चाहिँ एकदमै क्लियर धरानको भ्यू देखिन्छ होइन। हजुरहरूले पनि देख्न सक्नुहुनेछ। पसिनै पसिना भएर आयो है। यतिको भ्यूको लागि त अब होइन, यति दुःख गर्नै पर्ने होइन। यस्तो भ्यू एकदमै राम्रो देखिरहेको छ यहाँ। अझ यो भिडियोमा भन्दा पनि रियल आँखामा चाहिँ एकदमै राम्रो देख्छ है। मान्छेहरू पनि रेगुलर नै यतिको आउँछ होइन, हिँडेर, कोही बाइकमा। यतिको भ्यूको लागि त होइन, एउटा आउनै पर्छ नि यति त। यसो हेल्थ पनि राम्रो हुने, एकदमै राम्रो देखिन्छ धरान, एकदमै राम्रो होइन त। कुकुरहरू पनि रमाइरहेछ। डर्ट बाइक पनि गएको रहेछ है। ठिक्क डर्ट बाइकको स्टन्ट हुँदो रहेछ यहाँ। यो बाटो चाहिँ एकदमै गाह्रो छ नि, त्यही भएर बाइक डर्ट बाइक पनि एकदमै गाह्रो भइरहेछ। सक्सेस भयो। हाम्रो यो चिने डाँडाबाट देखिने धरानको भ्यूमा एकदमै मजाको लाइटको कस्तो राम्रो भ्यू देखिरहेको छ है। के को होला यो कस्तो मजाको। अब घाम अस्ताउने त यता हो होइन, तर यहाँ चाहिँ के को लाइट होला, कस्तो मजाले फालिरहेछ नि फोकस लाइट। हजुर पनि देखिराख्नु भएको छ है। अझ आँखाले चाहिँ अझ कस्तो मजाको देखिरहेको छ क्या। चिने डाँडाबाट देखिने एकदमै रमाइलो दृश्य क्या। आँखाले अझ यस्तो राम्रो देखिरहेको छ कि के को लाइट होला क्या, कि एलियन आउन आँट्यो क्या हो। एकदम रिल्याक्स फिल भइरहेछ है। आजको हाम्रो हाइकिङ धरान टु चिने डाँडा एकदम रमाइलो भयो, सफल भयो है। यतिको राम्रो भ्यू देखिरहेछ होइन, हजुरले पनि देखिरहनु भएको छ। एकदमै रमाइलो भयो है। यस यो हेल्थ पनि बढ्ने होइन, तपाईँको रिल्याक्स फिल पनि हुने, एउटा एकदमै धेरै फाइदा छ क्या यसरी हाइकिङ गर्नु। त्यही भएर हजुरहरू पनि जो जो हेरिरहनु भएको छ होइन, यसरी नै समय समयमा यस्तो राम्रो राम्रो भ्यू हेर्नको लागि हाइकिङमा आउनुहोस्, एकदम रमाइलो फिल हुन्छ। And thanks for watching.